आज मिति 2083 साल वैशाख महिनाको 13 गते आइतबार, तदनुसार अप्रिल 26 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 13 गते आइतबार, तदनुसार अप्रिल 26 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व परेको छैन। अग्नि भने आज जुरेको छ, रौद्र नामको संवत्सर चलिरहेको छ, रवि उत्तरमा छन्, वसन्त ऋतु, वैशाख महिना, वैशाख शुक्ल पक्ष दशमी तिथि रहेको छ, 38 घडी 45 पलाको, जो रातको 9 बजेर 1 मिनटसम्म रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। आइतबार हो, मघा नक्षत्र रहेको छ, 44 घडी 25 पलाको, जो रातको 11 बजेर 17 मिनटसम्म रहनेछ। त्यस्तै वृद्धि योग रहेको छ 49 घडी 17 पलाको, रातको 1 बजेर 13 मिनटसम्म रहनेछ र तत्पश्चात भने ध्रुव योग प्रारम्भ हुनेछ। र तैतिलकरण रहेको छ बिहान 9 बजेर 38 मिनटसम्म र तत्पश्चात गरकरण रहनेछ बेलुका 9 बजेर 1 मिनटसम्म। त्यस्तै सूर्य रहेका छन् मेष राशिमा भने देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन्। चन्द्रमा आज सिंह राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 31 मिनटदेखि 7 बजेर 8 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 8 मिनटदेखि 8 बजेर 45 मिनटसम्म चर बेलाको समय रहनेछ र 8 बजेर 45 मिनटदेखि 10 बजेर 22 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 22 मिनटदेखि 11 बजेर 59 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 11 बजेर 59 मिनटदेखि दिनको 1 बजेर 36 मिनटसम्म काल बेलाको समय रहनेछ भने 1 बजेर 36 मिनटदेखि 3 बजेर 13 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 3 बजेर 13 मिनटदेखि 4 बजेर 50 मिनटसम्म रोग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 50 मिनटदेखि साँझको 6 बजेर 34 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा उच्च रहने देखिएको छ, तर संयम भने आवश्यक रहनेछ। आज कार्यमा तीव्रता देखिए तापनि सोचेर मात्रै अगाडि बढ्नु आज हितकर साबित हुनेछ। सहकार्यबाट आज यहाँले राम्रो लाभ लिन सक्नुहुनेछ भने आर्थिक पक्ष मध्यम तर स्थिर रहने खालको योग परिरहेको छ। परिवारमा सानो मतभेद भने हुन सक्छ। स्वास्थ्यमा टाउको वा आँखासँग सम्बन्धित समस्या देखा पर्न सक्ने देखिएको छ। धैर्यले लिएको निर्णयले दीर्घकालीन सफलता प्रदान गर्दछ। तसर्थ धीर भएर निर्णय लिनुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता खोज्दा नयाँ अवसरहरू छुट्न सक्ने देखिएको छ। तसर्थ अवसरलाई चिन्न सक्नु आज तपाईँको लागि चुनौतीको विषय बन्न सक्छ। धन सम्बन्धी निर्णयमा सतर्कता अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ भने काममा ढिलाइ भए तापनि परिणाम भने सकारात्मक नै आउनेछ। साथीभाइहरूबाट सहयोग मिल्ने खालकै योग परिरहेको छ भने मनमा अनावश्यक चिन्ता भने बढ्न सक्ने देखिएको छ। सन्तुलित भोजनले स्वास्थ्य सुदृढ बनाउनेछ तपाईँको। परिवर्तनलाई स्वीकार्नु नै प्रगतिको ढोका हो। तसर्थ परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
भूताधिवासं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता आज प्रखर देखिनेछ र नयाँ योजना बनाउने उत्तम समय पनि रहेको छ। व्यापारमा सानो लाभको सम्भावना देखिएको छ भने आफ्नो कुरा स्पष्ट राख्दा सफलता मिल्ने खालको योग परिरहेको छ। परिवारसँग समय बिताउँदा सन्तोष मिल्नेछ भने स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या भने हुन सक्छ। विशेष खानपानमा ध्यान पुर्याउनुहोला। सही सोचले सानो प्रयासलाई ठुलो उपलब्धिमा बदल्न सक्छ। तसर्थ विचार गर्नु पूर्व पनि आज विचार गर्नु यहाँको लागि राम्रो हुनेछ मिथुन राशिका जातकहरू।
निजं निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक निर्णयले तपाईँलाई आज असर पार्न सक्छ र काममा धैर्यता राख्न आवश्यक देखिएको छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ भने धन आगमनका नयाँ स्रोतहरू पनि आज प्राप्त हुने देखिएको छ। घर परिवारमा शान्त वातावरण रहनेछ भने थकानले शरीर कमजोर भएको पनि आज यहाँलाई महसुस हुन सक्छ। मनलाई स्थिर राख्दा परिस्थिति बिस्तारै सुधार हुँदै जानेछ। तसर्थ आफ्नो मनलाई स्थिर राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
गभीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले आत्मविश्वास बढेर जाने खालको योग परिरहेको छ। नेतृत्वमा दक्षता देखाउने अवसर पनि आज तपाईँलाई आउन सक्छ र व्यापार वा काममा प्रगतिका सङ्केतहरू पनि देखिएका छन्। अनावश्यक विवादबाट भने टाढा रहनु नै आज यहाँको लागि फाइदाजनक हुनेछ। परिवारमा सम्मान प्राप्त हुने खालको योग परिरहेको छ भने स्वास्थ्यमा आज ऊर्जा राम्रो रहने देखिएको छ। आत्मविश्वास सही दिशामा प्रयोग गर्दा चमत्कार पनि सम्भव हुन्छ। तसर्थ आत्मविश्वासी भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वना।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन काममा ध्यान केन्द्रित गर्न अलि गाह्रो हुन सक्छ। योजनामा परिवर्तन आवश्यक देखिएको छ भने सहकर्मीहरूबाट भने आज तपाईँले सहयोग लिन सक्नुहुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ र परिवारमा सानो तनाव भने सृजना हुन सक्छ। स्वास्थ्यमा निद्राको कमीको महसुस आज तपाईँले गर्नुपर्ने हुन सक्छ र यथाशक्य आराम गर्नु यहाँको लागि आज हितकर साबित हुनेछ। सानो अनुशासनले ठुलो अव्यवस्था नियन्त्रण गर्न सक्दछ। तसर्थ अनुशासित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध सुधार गर्ने दिनको रूपमा आज लिन सक्नुहुनेछ। अर्थात् बिग्रिएका सम्बन्धहरू सुधार गर्न चाहनुहुन्छ भने आज त्यसको लागि एक कदम अगाडि बढ्दा राम्रो हुनेछ। काममा सन्तुलन कायम गर्न सफल बन्नुहुनेछ र आर्थिक पक्षमा साना लाभका सङ्केतहरू पनि देखा पर्नेछन्।
नयाँ अवसरहरू पहिचान गर्न आज सक्षम बन्नुहुनेछ तपाईँ र मन प्रसन्न रहने वातावरण सृजना हुने देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ। सन्तुलन नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
न जानामि योगं जपं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोचले निर्णयमा मद्दत पुर्याउने खालको योग परिरहेको छ। काममा चुनौती आए तापनि पार गर्न भने सफल हुनुहुनेछ आज तपाईँ र खर्च भने बढ्न सक्ने देखिएको छ। अनावश्यक खर्चबाट जोगिनु नै हितकर हुनेछ। विश्वासिलो व्यक्तिबाट साथ र सहयोग भने आज मिल्ने खालको योग परिरहेको छ। परिवारमा समझदारी बढेर जानेछ भने स्वास्थ्यमा तनाव नियन्त्रण गर्नु आवश्यक हुन सक्छ। कठिनाइले नै तपाईँको वास्तविक शक्तिको उजागर गर्दछ। तसर्थ कठिन परिस्थितिहरूसँग नडराउनुहोला, नभाग्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
चिदाकाशमाकाशवासं भजेऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन अवसरले तपाईँलाई उत्साह थप्नेछ। नयाँ अवसरहरू आउनेछन्। तपाईँको जीवनको लागि त्यो महत्त्वपूर्ण साबित हुन सक्छ। काममा प्रगति देखिने सम्भावना पनि रहेको छ भने यात्रा वा परिवर्तनका सङ्केतहरू पनि देखिनेछन् आज। आर्थिक लाभ सन्तोषजनक रहनेछ भने साथीभाइहरूसँग रमाइलो समय व्यतीत हुने खालको योग परिरहेको छ। स्वास्थ्य उत्साहजनक रहनेछ, आज राम्रो रहनेछ। साहसले चालिएको कदमले भाग्यलाई पनि साथ दिन बाध्य बनाउँदछ। तसर्थ साहसी भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
श्रीशरीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने देखिएको छ। धैर्यले सबै चुनौती पार गर्न भने सक्षम बन्नुहुनेछ, तर हतारमा भने निर्णय नलिनुहोला। हतारमा गरेको निर्णयले तपाईँलाई नोक्सान हुन सक्छ। विशेष गरेर धन सम्बन्धी निर्णय सोच विचार गरेर मात्रै लिनु उत्तम हुनेछ। परिवारबाट सहयोग मिल्ने खालको योग परिरहेको छ भने मनमा अलमल हुन सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा जोर्नी वा ढाडमा केही समस्या देखिन सक्छ, ध्यान पुर्याउनु उचित हुनेछ। निरन्तर प्रयासले ढिलो भए पनि सफलता सुनिश्चित गर्दछ। तसर्थ निरन्तरता प्रदान गर्नुभयो आफ्नो कार्यलाई भने आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
प्रकृष्टं प्रगल्भं परेश।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोचले मार्ग परिवर्तन गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। काममा नवीनता ल्याउन सकिनेछ भने आर्थिक स्थिति सुधार भएर जाने सङ्केत पनि देखिएको छ। साथीभाइहरूसँगको सहकार्य आज तपाईँको लागि लाभदायक साबित हुनेछ र नयाँ प्रोजेक्टको लागि काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने आज त्यसको लागि एक कदम अगाडि बढ्नु उचित हुने देखिएको छ। परिवारमा खुसीको वातावरण छाउनेछ भने स्वास्थ्य पनि सामान्य रहने खालको योग परिरहेको छ। नयाँ सोच नै भविष्य निर्माण गर्ने बलियो आधार हो। तसर्थ आफ्नो विचारलाई परिमार्जित गरेर अगाडि बढ्नु आज उचित हुनेछ कुम्भ राशिका जातकहरू।
प्रसीद प्रभो मन्मथारी।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक रुचि बढ्न सक्ने देखिएको छ। काममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो आज र धन लाभ सामान्य रहने खालको योग परिरहेको छ। विश्वासिलो व्यक्तिबाट सल्लाह लिनु आज यहाँको लागि हितकर साबित हुनेछ। अर्थात् आफूभन्दा माथिल्ला व्यक्तिहरूबाट सल्लाह लिएर अगाडि बढ्दा आज सफलता मिल्ने खालको योग परिरहेको छ। परिवारमा शान्ति कायम रहनेछ भने स्वास्थ्यमा आलस्य बढेर जाने सम्भावना पनि देखिएको छ। आत्मविश्वास भित्रैको शक्ति हो, त्यसलाई जगाउनुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
खौघताप्यमानम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
मृगाधीश चर्माम्बरं मुण्डमालम् प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं